यहाँ हुन्छ कस्ने चेन। यसलाई हल्कासँगले कस्यो होइन, टाइट नबनाइकन। अनि अब यहाँ हुन्छ चेन घटाउने बढाउने, लामो बनाउने होइन, यो लामो भयो।
ब्राजिल मेसिन कसरी बनाउने, कसरी सञ्चालन गर्ने र कसरी चलाउने, कसरी काठ काट्ने भन्ने कुरामा यहाँ तपाईहरुलाई देखाउन खोजिरहेको छु।
र जहिले पनि यो चेन कस्दाखेरि चाहिँ होइन अलिकति खुल्ला बनाउनुपर्छ।
यो ब्राजिल मेसिनले काठ काट्दाखेरि धेरै सावधानी अपनाएर काम गर्नुपर्ने हुँदो रहेछ, नत्र भने यो खतरनाक र ठुलो डरलाग्दो चोटहरू, ठुलो चोटहरू लाग्ने हुने रहेछ। त्यसले गर्दाखेरि यसलाई यसको काट्दाखेरि यसको
अहिले यो चेन ठिक छ अहिले।
अहिले
अगाडिपट्टि मान्छेहरू नबस्न अनुरोध गरिँदो रहेछ, किनभने यसको चेन छिनेर अगाडि बस्ने मान्छेहरूलाई लाग्न सक्दो रहेछ।
यो फेरि यो पुरै फुल टाइट कसेर यो हलाउनु हुँदैन, यो हलिँदैन, कसिँदैन, त्यो त्यहीँको त्यहीँ बसिरहन्छ।
ए अँ, अलिक खकुलोमा कस्नु पऱ्यो होइन?
यो खकुलोमै कस्नु पर्यो, अनि मात्रै कस्नु पर्यो, अगाडि चाहिँ असर गर्छ।